NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। नेपाली खेलकुद इतिहासमै सबैभन्दा ठूलो पुरस्कार राशि बोकेको नेपाल प्रिमियर लिग एनपीएल को पहिलो संस्करण भव्यतापूर्वक सम्पन्न भएको छ। फाइनल खेलमा जनकपुर बल्सले सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गरेसँगै विजेता बन्न सफल भएको छ। यो खेलले विश्व क्रिकेट मञ्चमा नेपाली क्रिकेटलाई उच्च श्रेणीमै स्थापित गराएको छ। 3 सातासम्म झण्डै 1 लाख मानिसको आवाज गुन्जिएको रङ्गशाला अब सुनसान भएको छ। तर एनपीएलले छाडेर गएको विरासतले नेपाली क्रिकेटको इतिहास नै कायापलट गरेको छ। देश छिराएको यो खेलको उत्थानमा सङ्घीय सरकार, स्थानीय सरकार, राज्य संयन्त्रहरू, राष्ट्रिय खेलकुद परिषद क्यान अब के कसरी अघि बढ्छ र के कसरी अगाडि बढ्नुपर्छ, यी र यिनै विषयमा कुराकानी गर्न नेपाल क्रिकेट सङ्घका प्रवक्ता छुम्बी लामाज्यू आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
समग्रमा एनपीएल कस्तो रह्यो? विभिन्न कमी कमजोरीका बावजुद पनि एनपीएल भव्यताका साथ सम्पन्न भयो, समग्र यात्रा बताइदिनुहोस्।
पहिलो संस्करणको Siddhartha bank Nepal Premier League Nepal cricket सङ्घले घोषणा गरेदेखि नै चर्चा र परिचर्चा चलिरहेकै थियो र हिजै मात्र त्रिवी क्रिकेट मैदानमा एनपिएलको समापन कार्यक्रम भएको थियो र एनपिएलको फर्स्ट एडिसनमा जसरी दर्शकहरूको साथ र सहयोग र सबै निजी क्षेत्रको सहयोग, नेपाल सरकार र सञ्चारकर्मीहरूको साथ र सहयोगले पहिलो संस्करणको नेपाल प्रिमियर लिग चाहिँ भव्य रूपले सम्पन्न भएको छ र यसमा केही कमी कमजोरीहरू स्वाभाविक रूपमा हुने नै हुन्छ, किनभने हामी फर्स्ट एडिसन गर्दैछौँ र जुन हिसाबले नेपाल क्रिकेट सङ्घले नेपाली क्रिकेटको एउटा मात्र नभएर नेपाली खेलकुदको ड्रिम प्रोजेक्टको रूपमा एनपिएललाई लिएको थियो, त्यो प्रमाणित भएको छ।
यो dream project Nepal Premier League जुन व्यवहारिकतामा कार्यान्वयन गर्नको लागि के कति समय लाग्यो, कति फ्रेमवर्कको तयारी थियो यो?
नेपाल क्रिकेट सङ्घको नवनिर्वाचित नयाँ कार्य समिति आइसकेपछि नयाँ कार्य समितिको पहिलो निर्णय नै नेपाल प्रिमियर लिग गर्ने र नेपाली क्रिकेटलाई नेपालमा मात्र नभएर विश्वभरि नै स्थापित गर्ने भन्ने क्यानको उद्देश्य थियो। त्यही अनुरूप नेपाल क्रिकेट सङ्घले करिब 6-7 महिना नेपाल क्रिकेट सङ्घको बोर्ड म्यानेजमेन्ट को निरन्तर अथक मेहनत र प्रयासपछि एनपिएल सफल भएको हो।
यो योजना बनाउँदै गर्दाखेरि आयोजकले जुन एउटा सोच बनाएको थियो र पछि खेल जुन मैदानमा देखियो, दर्शकहरूको साथ जे जसरी पाउनुभयो नि, यो यतिको भव्य होला भन्ने सोच्नु भएको थियो?
यसमा यस्तो छ, अब क्रिकेटको क्रेज नेपालमा भइराखेकै थियो। जब नेपाली राष्ट्रिय क्रिकेट टिमले दुई दुई पटक विश्वकप खेलिसक्यो, महिला क्रिकेट टिमले राम्रो गरिरहेछ, अन्डर 19 टिमले उमेर समूहको टिमले राम्रो गरिरहेछ र संसारभरि नेपाली क्रिकेट टिम जुनसुकै कन्ट्रीमा गएर खेल्दा पनि नेपाली समर्थकहरू चाहिँ पुग्ने गरेको छ र नेपालमा विशेष गरी त्रिवी क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हुँदाखेरि त हजारौँ दर्शकहरू आउने ट्रेन्ड नै थियो। तर हामीलाई पनि के लागेको थियो भने एभरेजमा एनपिएलमा चाहिँ अनुमानित दर्शक चाहिँ एभरेजमा 4000 5000 दर्शक आउनुहुन्छ भन्ने हाम्रो एक्सपेक्टेसन थियो। तर जसरी एनपिएलको पहिलो दिनबाट नै हजारौँ दर्शक जसरी चाहिँ त्रिवी क्रिकेट मैदानमा हाम्रो नेपाल क्रिकेट सङ्घको टेन्टेटिभ डेटालाई हेर्ने हो भने करिब 1,30,000-1,30,35,000 मान्छे चाहिँ प्रत्यक्ष रूपमा एनपिएल हेरेको भन्ने हाम्रो टेन्टेटिभ डेटा छ। भनेपछि हामी विशेष गरी शनिबार त हामीले हरेक शनिबार त हामीले व्यवस्थापन गर्न समेत चाहिँ क्यानलाई चुनौती थियो। त्यसो हुँदाखेरि नेपाली क्रिकेटको यो क्रेज हो, नेपाल क्रिकेटलाई माथि लानको लागि असाध्यै दर्शकको धेरै साथ र सहयोग रहेको छ। यो एनपिएल सफलताको श्रेय एउटा क्रिकेट प्रेमी र क्रिकेट दर्शकहरू पनि हुनुहुन्छ जस्तो लाग्छ।
हुन त यति ठुलो खेल नेपाली खेलकुद इतिहासमै पहिलो पटक भयो, दर्शक व्यवस्थापन चुनौतीपूर्ण नै रह्यो होला होइन? दर्शक व्यवस्थापन, टिकट व्यवस्थापन लगायतका कुराहरूमा चाहिँ केही कमी कमजोरीहरू देखिए, जस्तै टिकटहरू ब्ल्याकमा पनि बिक्री वितरण भएको र ग्राउन्ड पिचमा पनि दर्शकहरू पुगेको जस्तो स्थितिहरू पनि देखियो। त्यो कुराहरूको नियमनमा चाहिँ किन चुक्यो क्या?
योलाई चुकेको भन्न मिल्दैन। नेपाल क्रिकेट सङ्घको नेपाल क्रिकेट सङ्घले योभन्दा अगाडि पनि धेरै प्रतियोगिताहरू आयोजना गरिसकेको छ र विशेष गरी एनपिएललाई माया गरेर दर्शकहरू धेरै आइदिनु भएको थियो, त्यसलाई पोजिटिभ लिनुपर्छ। अर्को कुरा भनेको टिकटमा केही पहिलो दिन केही समस्या भएको थियो। हामीले अनलाइन टिकट राखिसकेपछि सोल्ड आउट भएर धेरै दर्शकहरू विगत जस्तै त्रिवी क्रिकेट मैदानमा फिजिकल टिकट पाइन्छ भनेर धेरै आउनुभएको थियो। त्यसो हुँदा स्क्यान गर्ने कुरामा र क्यू म्यानेजमा केही प्रब्लम भएको हो र दोस्रो दिनबाट त्यसलाई फेरि स्मुथ भएको थियो। अर्को दर्शक क्रिकेटलाई माया गरेर अब संयोगवश एक दिन केही दर्शकहरू चाहिँ त्रिवी क्रिकेट मैदानमा खेलाडीहरूलाई भेट्न, खेलाडीहरू उहाँको आइडल भएको हिसाबले भेट्न जाने कोसिस गर्नुभयो, जुन चाहिँ पाइँदैन। तर हामीले नेपाल क्रिकेट सङ्घले आफ्नो सेक्युरिटीलाई युज गरेर त्यो इमिडिएट विदिन मिनट्स नै त्यसलाई चाहिँ हामीले एउटा चाहिँ सक्सेस गऱ्यौँ। जुन उहाँहरूले खोज्नु भएको थियो त्यो हामी दिन चाहन दिएनौँ, त्यसो हुनु हुँदैन भन्ने कुरा छ। र यदि दर्शकहरूले जुन एउटा क्रिकेटलाई माया गरेर त्रिवी क्रिकेट मैदानमा आइदिनु भएको छ, यो नै नेपाली क्रिकेटको लागि चाहिँ सुखद पक्ष होस् लाग्छ।
एनपिएल जस्तो खेलले अब नेपाली खेलकुदमा लगानीका आयामहरू चाहिँ कसरी थपेको छ?
यो स्टार्ट भएको छ जसरी 8वटा निजी क्षेत्र फ्रेन्चाइज ओनर्सहरू एनपिएलमा आबद्ध हुनुभएको छ। नेपाल क्रिकेट सङ्घले फ्रेन्चाइजको चाहिँ आरएफपी कल गर्दाखेरि नै धेरै ओनर्सहरूको इन्ट्रेस्टेड हुनुहुन्थ्यो। तथापि पनि फेरि हामीले एउटा धेरै इन्ट्रेस्टेड भइसकेपछि हामीले एज पर प्रोक्युरमेन्ट पोलिसी अनुसार गएर चाहिँ हामीले फाइनली 8वटा टिमलाई सिलेक्ट गऱ्यौँ। उहाँहरूको ठुलो सपोर्ट र साथले एनपिएल यहाँ आएको र जसरी प्रायोजकहरू मैदानमा हामीले देख्यौँ, हामी एनपिएलको बिच दोस्रो तेस्रो दिन जाँदै गर्दाखेरि धेरै प्रायोजकहरू चाहिँ एनपिएलमा आउन चाहनुभएको थियो। यो एउटा ब्रान्ड हो, एनपिएल एउटा विश्वभरि चिनाउने एउटा ब्रान्ड भएको छ, नेपाललाई संसारलाई चिनाउने एउटा ब्रान्ड भएको छ। त्यस हिसाबले पनि यो एनपिएल जुन हिसाबको अगाडि बढिरहेको छ, क्यानलाई चुनौती पनि छ, आगामी दिनमा निरन्तरता पनि दिनु छ। त्यस हिसाबले यसको श्रेय सबैभन्दा बढी फ्रेन्चाइज ओनर्सहरू र प्रायोजकहरू र नेपाल सरकार खेलकुद परिषदलाई जान्छ, किनभने नेपाल क्रिकेट सङ्घले एउटा प्रोजेक्ट स्टार्ट गरेको छ, यसमा सबैको साथ र सहयोगले नै यो अगाडि बढेको हो।
जुन किसिमको खेलमा तपाईँहरूले लगानी गर्नुभएको थियो नि यो गेमको लागि, त्यसबाट प्रफिट चाहिँ के कति भयो होला?
यो प्रफिट भन्दा पनि हामीले लङ टर्म प्लान छ। यो फर्स्ट इयर नै कुनै पनि बिजनेस स्टार्ट गर्ने बित्तिकै प्रफिट आउँदैन। नेपाल क्रिकेट सङ्घले नेपाली क्रिकेटलाई व्यावसायिकतामा अगाडि बढाउने एउटा कोसिस गरेको छ। यो पहिलो इयर चाहिँ प्रमाणित भएको छ। हामी यो के चाहन्छौँ भने प्रफिट, मोनिटरी भ्यालु र ब्रान्ड फरक हुन्छ। हामीले ब्रान्ड इस्टाब्लिस गरेका छौँ। जसरी हामीले फ्रेन्चाइजसँग बस्दाखेरि करिब 10 वर्षको फाइनेन्सियल प्लान बनाएका छौँ, त्यो मोडल अनुसार नै काम भइराखेको छ र कम्तीमा पनि 5 वर्ष पुग्दाखेरि चाहिँ फ्रेन्चाइजहरूले पनि एउटा चाहिँ राम्रो व्यावसायिक हिसाबले अगाडि बढ्न सक्छ जस्तो लाग्छ। र नेपाल क्रिकेट सङ्घ एउटा नन प्रफिट अर्गनाइजेसन हो र नेपाली क्रिकेटको लागि विकास विस्तारमा काम गर्ने संस्था भएको हिसाबले यो पैसाभन्दा पनि एउटा क्रिकेटको माध्यमबाट विश्वलाई चिनाउने काम चाहिँ गर्ने क्यानको योजना हो।
हुन त विदेशी च्यानलमा हाम्रो नेपाली खेल मैदान, नेपाली खेलाडीहरू, नेपाली दर्शकहरू जुन रूपमा देखिराख्नु भएको छ त्यो हाम्रो लागि एकदमै उत्साहजनक कुरा थियो। तर नेपाली च्यानलहरू जुन छ त्यो चाहिँ तपाईँहरूको रोजाइमा नपर्नुको कारण चाहिँ के थियो होला?
रोजाइमा नपर्ने भन्दा रोजाइमा त परेकै छ, किनभने हामी क्यानले यति मात्र क्यानको लक्ष्य हो विश्वभरि नेपाली क्रिकेटलाई चिनाउनलाई हामी ग्लोबल प्लेटफर्ममा जानको लागि चाहिँ स्टार स्पोर्ट्सलाई हामीले स्ट्रिमिङको लागि हामीले लिएका हौँ, किनभने हाम्रो प्रोडक्सन पनि हाम्रो इन्टरनेसनल प्रोडक्सन नै थियो। हामीले के भनेन भने हामी नेपालमा पनि हामीले एक्सन स्पोर्ट्सको ओटिटी मार्फत चाहिँ युट्युब मार्फत चाहिँ हामीले डिसमको ओटिटी मार्फत चाहिँ हामीले देखाएका छौँ। मान्छेलाई के भ्रम पारियो भने नेपालमा चाहिँ नेपाली च्यानलहरूमा चाहिँ क्रिकेट हेर्न पाइँदैन भन्ने खालको भ्रम फैलाइयो। यो चाहिँ गलत हो। जहाँ हामीले एक्सन स्पोर्ट्समा हामीले लाखौँ मान्छेले चाहिँ करिब करिब तपाईँको फाइनलमा त हामी झन्डै 3 लाखभन्दा बढी भ्युवर चाहिँ लाइभ हेरिरहनु भएको थियो। भनेपछि यो एउटा नेपालको एउटा इक्जाम्पल भएको छ। र नेपाल क्रिकेट सङ्घले कहिले पनि नेपाली क्रिकेटलाई यहाँसम्म ल्याउनको लागि नेपाली सञ्चारकर्मी, नेपाली टेलिभिजनको ठुलो साथ र सहयोग छ। विगतमा पनि योभन्दा अगाडिलाई हिस्ट्री हेर्ने हो भने हामी सबै नेपालको च्यानल्सहरू, नेपालको डोमेस्टिक इभेन्टहरू, इन्टरनेसनल इभेन्ट्सहरू प्रोडक्सन लाइभ गरेको छ। र यो पालि नेपाल क्रिकेट सङ्घले खालि एउटा मात्र के हो भने नेपाली क्रिकेटलाई इन्टरनेसनल एरिनामा लानको लागि स्टार स्पोर्ट्समा स्ट्रिमिङ गर्ने भन्ने क्यानको निर्णय थियो। त्यो निर्णयअनुसार नेपाल क्रिकेट सङ्घले एउटा प्रोक्युरमेन्ट पोलिसी पुरा अब गरेर एउटा प्रक्रिया पुरा गरेर चाहिँ हामीले यो गरेका छौँ। यो त सबै सेक्टरले यसलाई चाहिँ विरोध विवाद गर्ने भन्दा पनि सकारात्मक रूपमा लिएर नेपाली क्रिकेट इन्टरनेसनल एरिनामा जाँदैछ भने यसलाई एक अर्काले साथ र सहयोग गर्नुपर्छ जस्तो लाग्छ।
जस्तै च्यानलको कुरा त अब एउटा बजारीकरण साथसाथै यसको प्रमोसनको लागि पनि भयो, त्यो मान्न सकियो होइन। तर एनपिएलमा जति पनि कमेन्टेटर्सहरू थिए त्यो पनि सबै विदेशी थिए। नेपालमा चाहिँ त्यो स्तरको कमेन्ट्री गर्ने जनशक्ति नै नभएको हो वा तपाईँहरूले नपत्याउनु भएको?
त्यो होइन, हामी जब स्टार स्पोर्ट्समा र इन्टरनेसनल प्रोडक्सनमा जाँदैछौँ भने हामी एटलिस्ट राम्रो गरौँ न भन्ने हो। नेपालको कमेन्टेटर्सलाई हामीले विश्वास जहिले गरेकै छौँ। नेपालमा जति पनि नेपाली कमेन्टेटर्सहरूले त इन्टरनेसनल म्याच पनि गर्नुभएको छ होइन। त्यसो हुँदाखेरि यो हामी पहिलो एडिसन चाहिँ एकचोटि प्रयोगमा ल्याउँ न त होइन, एउटा चाहिँ यो लेभलको हामी इभेन्ट गर्दैछौँ भने एउटा स्तरीय रूपमा अगाडि बढाउँ न त। नेपाली कमेन्टर्सहरू एकदम क्वालिफाइड कमेन्टर सचिन तिमिल्सिना भाइ भयो होइन, हाम्रो परेश लोहनीहरू भयो, अन्य धेरै कमेन्टेटर्सहरू काम गरिरहेको छ। तर कस्तो भने अब हामी एउटा यसलाई चाहिँ एउटा फेरि यसको रिब्रान्डिङ ब्रान्ड गरेर अगाडि बढ्ने कुरामा नेपाल क्रिकेट सङ्घले चाहिँ एउटा स्टारको पनि एउटा चाहिँ फेरि क्राइटेरिया हुन्छ होइन, प्रोडक्सनको एउटा क्राइटेरिया हुन्छ। त्यो क्राइटेरिया सेट गर्नको लागि चाहिँ उहाँहरूले त्यो रिक्वायरमेन्ट हुन्छ। त्यो रिक्वायरमेन्ट अनुसार चाहिँ उहाँहरूले जुन टिम अहिले आएर नेपालमा चाहिँ एनपिएलमा कमेन्ट्री गर्नुभएको छ, उहाँहरू एक्सपर्टिज हुनुहुन्छ, उहाँहरू राम्रो गरिरहनु भएको छ। त्यो हिसाबले अझ व्यवस्थित र बेटर बनाउनको लागि चाहिँ हामीले यो गरेर हो। नेपाली कमेन्टेटरलाई हामीले कहिले पनि विस्थापित गर्दैनौँ। नेपाली कमेन्टेटर्स भनेको नेपालको एसेट्स हो। हामी जति पनि इन्टरनेसनल म्याचहरू हुन्छ, डोमेस्टिक म्याचहरू हुन्छ, उहाँहरूको कन्ट्रिब्युसन पनि असाध्यै छ। त्यस हिसाबले हामी कहिले पनि नेपाली कमेन्टेटर विश्वास नगर्ने होइन। उहाँहरू हाम्रो चाहिँ सम्पत्ति हुनुहुन्छ, उहाँहरू चाहिँ एउटा राम्रो गरिरहनु भएको छ। त्यो हिसाबले पनि हामी एउटा खालि एउटा स्ट्यान्डर्ड सेट गर्नको लागि र स्टारको केही क्राइटेरिया भएको हिसाबले हामी विदेशी कमेन्टेटर ल्याएर छौँ। जुन विदेशी कमेन्टेटर आइसकेपछि यो प्रमाणित पनि भएको छ र विदेशी कमेन्टेटरले फेरि संसारभरि नेपाललाई चिनाएको पनि छ।
जस्तै नि विश्व क्रिकेट जगतमा नेपाली क्रिकेटलाई चिनाउँदै गर्दाखेरि नि के कस्ता चुनौतीहरू भोग्नु पर्यो क्रिकेट सङ्घले?
नेपाल क्रिकेट सङ्घ अब विगत लामो धेरै पुरानो सङ्घमध्ये एउटा सङ्घ हो होइन। नेपाल क्रिकेट सङ्घले विगतदेखि नै क्रिकेटको काम गरिरहेछ। हामीलाई त नेपाल क्रिकेट सङ्घले जे जति काम गरिरहेछ यसले विश्वभरि चिनिराखेकै छ। र अहिले एनपिएलकै कुरा गर्ने हो भने हामी विशेष गरी टेस्ट राष्ट्रको ठुला ठुला खेलाडीहरू आएको छ, शिखर धवन होइन, मार्टिन गप्टिल, जिमी निसम्बु जस्ता प्लेयर्सहरू आउनुभएको छ र एसोसिएटको टप टप प्लेयर्सहरू आउनुभएको छ। त्यति मात्र नभएर एनपिएलले चाहिँ वर्ल्ड क्रिकेटलाई जुन ब्रायन लारालाई पनि ल्याएर चाहिँ नेपालमा ल्याइसकेको थियो र त्यसरी पनि नेपाल मात्र नभएर चाहिँ नेपाल मार्फत सगरमाथा मार्फत चाहिँ संसारलाई चिनाउने काम पनि गरेको छ। यस हिसाबले चुनौती भन्दा नि अवसर हो, यो क्रिकेट सङ्घको जिम्मेवारी हो, कर्तव्य हो। त्यो हिसाबले क्यानले आफ्नो काम जिम्मेवारी पूर्व काम गरिरहेको छ।
नेपालको धर्मरायको अर्थतन्त्रमा चाहिँ खेलकुदले कतिको टेवा दिन सक्छ?
एनपिएलले एउटा फाइनेन्सियल एउटा इकोनोमिक मोडलमा नै एउटा चाहिँ इम्प्याक्ट चाहिँ परेको छ। यो खालको एउटा चाहिँ अर्थतन्त्र भइराख्दाखेरि यो देशमा अहिले अर्थतन्त्रको यो स्थिति हुँदाखेरि एनपिएलले पनि एउटा खेलकुदको मार्फत चाहिँ ठुलो फाइनेन्सियल इम्प्याक्ट पार्छ जस्तो प्रमाणित भएको छ। त्यो हिसाबले राज्यले, सरकारले प्राथमिकताका साथ खेल सङ्घहरूलाई, खेलकुदलाई, क्रिकेटलाई मात्र नभएर सम्पूर्ण खेलहरूलाई चाहिँ लगानी गर्ने हो भने विश्व सामु चाहिँ खेलकुदको माध्यमबाट पनि नेपाललाई चिनाउन सक्छ। र जसरी अहिले एनपिएलमा हामी करिब झन्डै नियर अबाउट 1 अर्ब बराबरको चाहिँ कारोबार गर्दै गर्दाखेरि यसले समग्रतामा देशको रोजगारी, खेलाडीहरूलाई व्यावसायिकतामा, होटल व्यवसाय र टुरिज्म व्यवसाय लगायत अन्य धेरै क्षेत्रमा चाहिँ यसको प्रत्यक्ष रूप र अप्रत्यक्ष रूपमा चाहिँ बेनिफिट भएको छ। र मोर देन 60 फरेनर्सहरू चाहिँ खेलाडी, प्रशिक्षक, अफिसियल्स, कमेन्टेटर आउनु भएको छ। यो आफैमा राम्रो कुरा हो। यसले चाहिँ ठुलो एउटा व्यावसायिक हिसाबले एउटा टुरिज्ममा इम्प्याक्ट परेको छ। सबैको सोसियल मिडिया, सामाजिक सञ्जालमा चाहिँ नेपाल आएको छ। त्यो हिसाबले पनि देशको अर्थतन्त्रमा चाहिँ खेलकुदको माध्यमबाट चाहिँ धेरै राम्रो गर्न सकिन्छ। र नेपाल फेरि यस्तो कन्ट्री हो जहाँ वेदरको हिसाबले धेरै इभेन्टहरू गर्न सकिन्छ। हामी फेरि अलिकति कम्पेरिटिभ अरू कन्ट्रीको तुलनामा हामी अलिकति हामी कहाँ चाहिँ फेरि सस्तो पनि छ। हरेक हिसाबले फेरि टुरिज्मको हिसाबले हामीसँग माउन्टेन्स हामीसँग छ, हिमाल पहाड तराई छ। यो सबै कुराहरूलाई सेल गर्ने हो भने खेलकुदको माध्यमबाट नेपालको अर्थतन्त्रमा ठुलो टेवा पुग्छ।
यी सबै सम्भावनाका ढोकाहरू खोल्ने तपाईँले बताउँदै गर्दाखेरि नि खेलकुद क्षेत्रमा चाहिँ किन लगानी गर्न यति धेरै लोभ गरिन्छ वा भनौँ छुट्याइएको बजेट पनि कार्यान्वयन हुँदैन नि, बजेट पनि फ्रिज भएर बस्छ, बजेट फिर्ता जान्छ, किन यस्तो भइरहेको छ?
बेसिकली नेपाल सरकारले नगरेको होइन, नेपाल सरकारले खेलकुदलाई प्रायोरिटी राखेकै छ।
अन्तर्राष्ट्रिय रङ्गशालाहरू बन्ने क्रममै छ, 7वटा प्रदेशमा पूर्वाधार बन्ने क्रममै छ, अन्य खेलहरूलाई पनि सरकारले गरिराखेकै छ। एउटा प्रावधान अनुसार नै, कानुन अनुसार नै सरकारले टिमले जित्दै गर्दाखेरि पुरस्कारहरू दिने कार्यक्रम गरेको छ, जसले खेलाडीहरूको चाहिँ मोटिभेसन बढ्ने काम भएको छ। तर फेरि सरकारले पूर्वाधारमा मात्र लगानी गर्दै गर्दाखेरि चाहिँ इभेन्टमा पनि लगानी गर्नुपर्ने हुन्छ। जसरी चाहिँ इभेन्टहरूमा, जसरी खेलाडीको चाहिँ पर्फर्मेन्समा, खेलाडीहरूको चाहिँ मोटिभेसनको लागि, खेलाडीहरूको लागि चाहिँ तालिमको लागि, प्रशिक्षणको लागि पनि सरकारले लगानी गर्ने र विभिन्न प्रतियोगिताहरू आयोजना गर्ने, विभिन्न खेल सङ्घहरूलाई चाहिँ खेलकुद परिषद मार्फत चाहिँ रकमहरू विनियोजन गर्ने हो भने अनि मात्र अलिकति अगाडि बढ्छ। अहिले चाहिँ सरकारको पोलिसी के छ भने पूर्वाधारमा लगानी गर्ने, तर प्रायः इभेन्टहरूमा चाहिँ इन्भेस्टमेन्ट छैन कि। त्यसो हुँदाखेरि सरकारको नीतिमै परिवर्तन गरेर सरकारले चाहिँ खेल सङ्घहरूलाई क्याटेगोराइज गरेर चाहिँ केही शीर्षकमा चाहिँ प्रतियोगिताहरूमा पैसा दिने हो भने न प्रतियोगितामा पैसा नदिएको पनि होइन, लेस पैसा आउँछ, तर अलिकति विशेष गरी नेसनल इन्टरनेसनल प्रायोरिटाइज गरेर चाहिँ इभेन्टहरूमा पैसा दिने हो भने, बजेट रकम विनियोजन गर्ने हो भने चाहिँ अझ मोर राम्रो हुनसक्छ। यो निकट भविष्यमा सरकारले गर्नुपर्छ जस्तो लाग्छ र गर्नको लागि हामी नेपाल क्रिकेट सङ्घ अनुरोध पनि गर्न चाहन्छ।
नेपाल प्रिमियर लिगको यति धेरै कुराकानी गरिरहँदाखेरि अहिले समाचार के पनि आइरहेको छ भने नेपाल प्रिमियर लिगलाई चाहिँ सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ र नेपाल सरकारले वर्जित गरेका जुन बेटिङ साइटहरू छन्, एपहरू छन्, त्यो पनि यसपालि चाहिँ स्टेडियममा अलि बढी नै विज्ञापन भएको थियो भन्ने कुराहरू पनि छ। यो विषयमा चाहिँ क्रिकेट सङ्घको तर्फबाट तपाईँ के भन्नुहुन्छ?
यो एउटा भ्रम छर्ने काम भएको छ। नेपाल क्रिकेट सङ्घले जसरी क्रिकेटको विकास र विस्तारमा काम गरिरहेको छ र एनपिएल भव्य हुँदै जाँदाखेरि नेपाल क्रिकेट सङ्घले कहिले पनि ब्याटिङ एपहरू प्रमोट गरेको छैन। यहाँ भ्रम के छरिएको छ भने ब्याटिङ एप वुल्फ 777 युज गरियो, अनि समथिङ के के नामहरू राखेर चाहिँ ब्याटिङ गरायो, क्यानले चाहिँ ब्याटिङ गरायो, क्यानले चाहिँ जुवा खेलायो भन्ने खालको भ्रम। क्यान कहाँ जुवा खेलाउँछ? क्यानले त क्रिकेटको विकास विस्तारमा काम गर्छ, क्यानले त एनपिएल गराइरहेछ। अब नेपाल क्रिकेट सङ्घले त सरोगेट कम्पनी वुल्फ 777.न्युजलाई चाहिँ एज अ सरोगेटको रूपमा चाहिँ स्पोन्सर्सको रूपमा चाहिँ क्यानले युज गरिरहेछ। जसरी फ्रेन्चाइजहरूले पनि त्यसरी नै 8848 स्पोर्ट्स समथिङ यस्तो यस्तो उहाँहरूको सरोगेटको स्पोर्ट्सहरू युज गरिरहेछ होइन, न्युजहरू युज गरिरहेछ। तर नेपाल क्रिकेट सङ्घको त आफ्नै एउटा चाहिँ आइसिसी अन्तर्गतको एन्टी करप्सन युनिट हुन्छ। नेपाल क्रिकेट सङ्घले चाहिँ 8वटै फ्रेन्चाइजहरूको टिमहरूसँग चाहिँ 24 आवर्स चाहिँ सेक्युरिटी लाइजन अफिसर्सहरू खटाएको छ, जहाँ चाहिँ नेपाल प्रहरीसँग समन्वय गरेर खटाएको छ। मैदानमा चाहिँ नेपाल सरकारको चाहिँ विशेष सुरक्षाहरू परिचालन गरिएको छ, सिआइबीहरू परिचालन भएको छ होइन। हामी आफै नै समन्वय गरिरहेका छौँ। तर यहाँ त के छरियो भने नेपाल क्रिकेट सङ्घले चाहिँ जुवा खेलायो, नेपाल क्रिकेट सङ्घले यो गर्यो। नेपाल क्रिकेट सङ्घले नेपाली क्रिकेटको विकास विस्तार काम गर्दै गर्दाखेरि एनपिएल त नेपाल क्रिकेट सङ्घ एउटा प्रडक्ट हो होइन। हामी यसमा धेरै कुरा चाहिँ मान्छेले भ्रम छरेर यो काम नेपाल क्रिकेट सङ्घले कुनै पनि हिसाबमा कदापि गरेको छैन, गर्नु पनि हुँदैन, गरेको पनि छैन। र आइसिसीको आफ्नै एउटा चाहिँ एन्टी करप्सन प्रोटोकल हुन्छ, आइसिसीले आफ्नै रेगुलेसन हुन्छ। त्यो हिसाबले जुन हिसाबले इन्टरनेसनल स्ट्यान्डर्डमा चाहिँ इन्टरनेसनल आइसिसी एसिसीको इभेन्टमा जुन हिसाबले वर्ल्ड क्रिकेटमा चाहिँ सरोगेट कम्पनी युज भइरहेको हुन्छ, नेपाल क्रिकेट सङ्घलाई त्यसलाई विगतमा पनि गरिरहेको थियो, अहिले पनि त्यसलाई निरन्तरता मात्र दिएको। तर जसरी भ्रम फैलाइयो नेपाली क्रिकेट नेपाल प्रिमियर लिगको चर्चा चल्दै जाँदाखेरि जुन हिसाबले विवाद बनाउनु खोजियो यो राम्रो होइन। नेपाली क्रिकेट र एनपिएल अगाडि बढाउनको लागि चाहिँ सबै सेक्टरको साथ र सहयोग भयो भने मात्रै अगाडि बढ्छ। यो देशकै एउटा चाहिँ गौरवको कुरा हो र यो एनपिएल एउटा नयाँ अध्यायमा सुरु हुँदै गर्दाखेरि आगामी दिनमा पनि सबैको साथ र सहयोगले अगाडि बढ्छ। र जसरी बजारमा आएको छ क्यानले ब्याटिङ गरायो, क्यानले यो गरायो, स्पोन्सर त्यो राख्यो भन्ने कुरा चाहिँ पूर्ण रूपमा भ्रम र गलत हो। यो चाहिँ
नेपाल प्रिमियर लिगले जुन रूपमा चर्चा परिचर्चा बटुलेको छ, अब महिला क्रिकेट लिगको लागि चाहिँ क्यानको तयारी के कस्तो छ? महिलाहरूले पनि निकै राम्रो गर्दैछन् नि पछिल्लो समय क्रिकेटमा।
पहिलो संस्करण हामी एनपिएल भर्खरै मात्रै सम्पन्न गरेका छौँ र नेपाल क्रिकेट सङ्घले अब निकट भविष्यमा यो क्यानको बैठकमा, बोर्ड बैठकमा छलफल गरेर महिला क्रिकेटको पनि केही राम्रो कामहरू क्यानले गरिराखेकै छ। र अब यो प्रिमियर लिगहरू अथवा वुमन्स क्रिकेटको लिगहरू पनि व्यावसायिक लिग पनि गर्नुपर्छ भन्नेमा क्यान कटिबद्ध छ। नेपाल क्रिकेट सङ्घ यसमा छलफल चलाइराखेकै छ र क्यानको आगामी बैठकहरूमा यो विषयमा हामी गम्भीर छलफल गरेर अगाडि बढाउनेछौँ र यो गर्नुपर्छ भन्ने कुरामा क्यानको प्रष्ट बुझाइ छ।
अवश्य पनि एउटा खेल सफल हुनुमा खेलाडीको भूमिका निकै नै महत्त्वपूर्ण हुन्छ होइन? क्यानले चाहिँ खेलाडीहरूलाई ग्रेडिङको हिसाबले पारिश्रमिक दिँदै आइरहेको छ। अब यो खेल पश्चात जुन एउटा क्रिकेटमा एउटा कायापलट भएको छ, अब खेलाडीहरूको पारिश्रमिकमा केही हेरफेर हुन्छ?
होइन, त्यो त यो एनपिएलले पारिश्रमिक निर्धारण गर्दैन। हाम्रो नेपाल क्रिकेट सङ्घले आज मात्र होइन, विगत लामो समयदेखि नै ग्रेडिङ अनुसार प्लेयर्सहरूलाई चाहिँ स्यालेरी अथवा अलाउन्सेस what ever दिइराखेकै छ। अहिले यो एनपिएलले चाहिँ प्लेयर्सको ग्रेडिङमा मेबी अप्स एन्ड डाउन्स होला पर्फर्मेन्सको आधारमा, तर एउटा सर्टेन मापदण्ड छ, हाम्रो क्यानको टेक्निकल टिम छ, त्यो हिसाबले उहाँहरूले चाहिँ ग्रेडिङ गर्नुहुन्छ। तर यो एनपिएलको पर्फर्मेन्सको आधारमा चाहिँ तलब बढ्ने या घट्ने रहँदैन। हाम्रो यसको एउटा स्ट्यान्डर्ड क्राइटेरिया हुन्छ, त्यो अनुसार रहन्छ र त्यसमा चाहिँ सङ्घले विगतदेखि नै यो गरिराखेको हिसाबले निरन्तर चलिराखेकै छ। अब यो चाहिँ हामीले इन्टरनेसनल टिममा इन्भल्भमेन्ट भइसकेपछि को ग्रेडमा एमा पर्ने, को बीमा पर्ने, अन्त बेसी अफ पर्फर्मेन्स चाहिँ ग्रेडिङमा पर्ने हो। र यो एनपिएलको आफ्टर एनपिएल चाहिँ कुनै पनि कुराहरूमा स्यालेरी इन्क्रिमेन्ट हुने या घट्ने बढ्ने चाहिँ हुँदैन।
नेपालमा नि खेलाडी बनेर जीवनयापन गर्न सम्भव छ?
त्यो खेल एउटै हो क्रिकेट, जसले प्रमाणित गरेको छ। आज नेपाल क्रिकेट सङ्घले सातैवटा प्रदेशमा नै करिब चार चारजना प्लेयर्सहरूलाई प्रदेश स्तरीय खेलाडीलाई समेत चाहिँ एउटा चाहिँ स्यालेरी दिइराखेको छ। डेभलपमेन्ट अफिसरहरू नियुक्ति गरेको छ क्यानले। त्यसरी चाहिँ नेपाली राष्ट्रिय क्रिकेट टिमको महिला तथा पुरुष दुवै टिमलाई चाहिँ through out the year contract राखेर चाहिँ स्यालेरी बेसमा राखेको छौँ। यो क्यानले एउटा खेलाडीहरू खेल खेलेर व्यावसायिक जीवन जिउनको लागि चाहिँ एउटै खेल नेपालमा हो जुन क्रिकेट हो।
खेलको यति धेरै कुरा भयो, तर खेल मैदानको स्तरबाट चाहिँ तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ? जस्तै अहिले पनि यो रङ्गशाला निर्माणको लागि पनि जुन टेन्डर आह्वान गरिएको छ त्यो पनि दुई चरणमा आह्वान गरिएको छ। फ्लड लाइट प्याराफिटका कुराहरू छन् जुन पहिला पनि आइसकेका थिए, तब अहिले पनि यो बन्छ कि बन्दैन भन्ने त हामी निश्चिन्त छैनौँ होइन। पहिला पनि बन्ने बन्ने भनेर हल्ला नै भयो, यो कतिको कार्यान्वयन होला त?
सम्माननीय प्रधानमन्त्रीज्यूको पहिलो क्याबिनेटले नै यो त्रिवी क्रिकेट मैदान अन्तर्राष्ट्रिय स्टेडियमको बनाउने भन्ने जुन उहाँको निर्णय थियो त्यो आफैमा स्वागतयोग्य थियो। र अब आजको दिनसम्म आउँदाखेरि त्यो हिजो फाइनलभन्दा अगाडि दिन चाहिँ टेन्डर, फ्लड लाइटको टेन्डर र स्टेडियमको टेन्डर पनि आह्वान भएको छ, जुन नेपाली क्रिकेटको लागि नेपाली क्रिकेट समर्थक, नेपाल क्रिकेट सङ्घ एकदमै नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छ। यो सहरी विकास मन्त्रालय अन्तर्गत काम भइरहेको छ। हाम्रो आशा छ जसरी नेपाली क्रिकेटलाई एउटा स्टेडियम, प्रपर स्टेडियमको आवश्यक छ, त्यो प्रमाणित हुन्छ र चाँडै बन्छ भन्ने क्यानले आशा गरेको छ। र त्यसो हुँदा नेपालमा धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न सकिन्छ। मलाई लाग्छ यो सरकारको पहिलो प्रायोरिटी रहेको हिसाबले समयमा नै फ्लड लाइट र स्टेडियम बन्छ र यदि फ्लड लाइट र स्टेडियम बनेको खण्डमा नेपाल क्रिकेट सङ्घले आगामी संस्करणको एनपिएल चाहिँ फेरि फ्लड लाइटमा गर्न पाउनेछ। र यो बिसाइड धेरैवटा प्रदेशमा चाहिँ रङ्गशाला बन्दैछ। योभन्दा अगाडिको सरकारले पनि राष्ट्रिय गौरवको आयोजना अन्तर्गत चाहिँ विराटनगर बैजनाथपुर क्रिकेट मैदानलाई गिरिजाप्रसाद कोइरालाको नाममा चाहिँ राष्ट्रिय गौरव आयोजना राखेको छ। भरतपुर महानगरपालिकामा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाहिँ राष्ट्रिय गौरवको आयोजनामा राखेको छ र मूलपानी मैदान पनि हाम्रो निर्माण कार्यमै छ। त्यसो हुँदाखेरि माथिल्लो मूलपानी हाम्रो अन्तर्राष्ट्रिय मान्यता पाइ नै सक्यो र अन्य प्रदेशमा मध्य प्रदेशमा विराटनगर, वीरगञ्ज, जनकपुर, धनगढीमा हाम्रो ड्रिम फाप्ला, अन्य यो सबै सेक्टर सुर्खेतमा हामी 10औँ राष्ट्रिय गेम हुन लागिरहेको छ, त्यहाँ पनि क्रिकेट मैदान बनिरहेको छ। यसो हुँदा सातैवटा प्रदेशमा चाहिँ क्रिकेटको पूर्वाधार बन्ने क्रम जारी छ। यो अबको केही वर्षमा चाहिँ पूर्णता पाउँछ। त्यसो हुँदा राम्रो हुन्छ।
तर राष्ट्रिय गौरवको आयोजना यत्रो ठुलो, यति धेरै क्रिकेट क्रेज छ अहिले, रङ्गशालाको यति धेरै आवश्यकता देखिएको छ, स्टेडियम जस्तो कुरामा पनि दुईचोटि टेन्डर पास गर्नुपर्ने आवश्यकता चाहिँ किन आइलागेको?
होइन, यो त अब टेक्निकल कुरा हो। मलाई लाग्छ नेपाल सरकारको सहरी विकास मन्त्रालयले नै यो काम गरिराखेको भने चाहिँ उहाँहरू जति एक्सपर्ट त को नै होला र त्यसो हिसाबले यो एउटा पहिलो फेजको र दोस्रो फेज गरेर काम गर्ने होला। कम्तीमा उहाँहरूको एउटा एक्सपर्टिज, उहाँहरू जति विज्ञ त कोही नै नहोला यो फिल्डमा। सहरी विकास मन्त्रालयले नै काम गरिसकेपछि काम भइरहेको छ, उहाँहरूको सबै कुरा काम गरेर अगाडि बढ्छ। त्यो हिसाबले हामीलाई पहिलो र दोस्रो फेजभन्दा पनि क्रिकेट मैदान चाहिँ बन्नुपर्छ र स्टेडियम बन्यो भने हामीलाई त्यो नै राम्रो हो। त्यसो हुँदा काम पनि सायद द्रुत गतिमा हुन्छ भनेर सायद यो हुनसक्छ। त्यसो हुँदाखेरि मैले अघि जोड्नु खोजेको थोरै कुरा, 7 प्रदेशमा नै रङ्गशाला बन्ने काम निरन्तर छ। यदि 7 प्रदेशमा नै रङ्गशाला बन्ने हो भने, मैदान बन्ने हो भने एनपिएल चाहिँ भोलि गएर हामीले आइपिएल जस्तै होम एन्ड अवे पनि गर्ने क्यानको योजना छ।
यो एनपिएलमा नि निकै आस लाग्दा खेलाडीहरू, नयाँ खेलाडीहरू पनि देखिए, उनीहरूले अब नेसनल टिममा स्थान पाउँछन् त?
यो राम्रो प्रश्न एकदमै। एनपिएल भनेको एउटा ग्रासरुट क्रिकेटको डेभलपमेन्ट र प्लेयर्सहरूलाई चाहिँ एक्सपोजर दिने र प्लेयर्सहरू चाहिँ ल्याउने बाटो हो। जुनै पनि एउटा नेपाल क्रिकेट सङ्घको उद्देश्य पनि के छ, लक्ष्य पनि के छ भने हरेक नेपाली चाहिँ एनपिएल खेल्न लक्ष्य उद्देश्य राख्ने खालको चाहिँ एउटा प्रोडक्ट बनाउनु खोजिरहेको छ क्यानले। त्यस हिसाबले अहिले पहिलो संस्करणको एनपिएलमा सातै प्रदेशमा 8वटा टिमले आफ्नो आफ्नो गरेर ट्यालेन्ट रन गर्नुभएको छ, धेरै कार्यक्रम गरेर आइकोनिक प्लेयर छान्नु भएको छ र कति टिममा त आइकोनिक प्लेयर्सहरू खेलेको पनि छ। हामी एक्जाम्पल विपिन शर्मा कर्णाली एक्सको चाहिँ उहाँले 16 इयर्सको एजमा नै राम्रो एनपिएलमा चाहिँ राम्रो गेम खेल्नुभयो होइन, राम्रो पर्फर्मेन्स भयो, उहाँ आफै पनि एउटा इमर्जिङ प्लेयर बन्नुभएको छ। त्यस्ता खालको प्लेयर्सहरू धेरै प्लेयर्सहरू छ। अन्डर 19 प्लेयर्सहरू चाहिँ अन्डर 19 टिम खेलेर प्रतियोगिता खेलेर आइसकेपछि यहाँ कति टिममा खेल्नुभयो, सबै यङ टिमहरूको पनि एउटा चाहिँ राम्रो पर्फर्मेन्स देखेको छ। यो एउटा क्रिकेटको एनपिएल मार्फत चाहिँ देखेको एउटा चाहिँ राम्रो ट्यालेन्ट देखिएको छ। आगामी दिनमा उहाँहरूले निरन्तरता गर्नुभयो भने राष्ट्रिय टिममा पर्ने त प्रोसेस छ, त्यो प्रोसेसलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ।
जस्तै नि क्रिकेट सङ्घका तर्फबाट यो कार्यक्रम आयोजना गर्दै गर्दाखेरि विदेशी खेलाडीहरूसँग पनि तपाईँको इन्टरेक्सन भयो, विदेशी खेलाडीहरूको प्रतिक्रिया चाहिँ कस्तो थियो नेपाल प्रिमियर लिगलाई लिएर?
अब मोर विदेशी खेलाडीहरू त फ्रेन्चाइजसँग नै आबद्ध रहन्छ, तर हाम्रो धेरै जस्तो कन्ट्याक्ट रहँदैन। तथापि पनि जति हामीले सोसियल मिडिया, हामी जति पनि प्रत्यक्ष अप्रत्यक्ष कुरा हुँदाखेरि चाहिँ नेपाल भनेको एउटा यस्तो राम्रो कन्ट्री हो जहाँ हस्पिटालिटी एकदम राम्रो, हस्पिटालिटीको सेक्टरमा राम्रो छ, सर्भिस राम्रो छ, दर्शकहरूको अथाह माया, संसारमा जहाँ गएर क्रिकेट खेले पनि नेपाल जस्तो फिल भएको छैन र एउटा चाहिँ सबै सेक्टरबाट नेपालको राम्रो एउटा चाहिँ कोअपरेसन गर्ने होइन, सबै सेक्टरबाट नेपाल आएर खेल्न चाहिँ सबैभन्दा बेस्ट फिल भएको भन्ने धेरै प्लेयर्सले चाहिँ सामाजिक सञ्जाल मार्फत इन्टरभ्यूहरूमा पनि प्रतिक्रिया दिनुभएको छ। यो जुन चाहिँ नेपाली क्रिकेटको लागि र नेपालको लागि पनि राम्रो हो।
अब अन्तिममा आज यो नेपाल प्रिमियर लिगको कुराकानी हुँदै गर्दाखेरि यति धेरै क्रिकेटका दर्शकहरू छन्, नेपाल प्रिमियर लिगले जुन एउटा सर्वाधिक चर्चा बटुलेको छ, अब दोस्रो संस्करण ल्याउने तयारी के कस्तो छ? नेपाल प्रिमियर लिगको दोस्रो संस्करण कहिले आउँदैछ?
एनपिएल पहिलो एडिसन भर्खरै हामी सकेर आज दोस्रो दिनमा मात्रै समापन भएको दोस्रो दिनमा छौँ। तर नेपाल क्रिकेट सङ्घले अब नेपाल क्रिकेट सङ्घलाई चुनौती पनि छ, जुन हिसाबले पहिलो एडिसन यो खालको भव्य रूपले चाहिँ नयाँ अध्यायको आरम्भ नै भइसक्यो। अब हामी दोस्रो एडिसनमा जानको लागि चाहिँ नेपाल क्रिकेट सङ्घले थ्रु आउट the year नै यसको ब्रेन स्टर्मिङ गर्ने, यसलाई काम गर्ने होइन, ठुला ठुला प्लेयर्सहरू ल्याउने, फ्रेन्चाइजसँग समन्वय गर्ने, थ्रु आउट the year नै नेपाली क्रिकेटलाई चाहिँ एउटा रिभाइभ गरिराख्ने, नेपाल एनपिएल मार्फत क्रिकेटलाई चाहिँ क्रेज बढाइराख्ने काम क्यानले गर्नेछ। र योभन्दा राम्रो गर्नको लागि क्यानले व्यवस्थापकीय पाटोमा एक्सपर्टिजसँग सल्लाह लिने, नेपाल क्रिकेट सङ्घको पूर्ण बोर्ड बसेर छलफल गरेर निर्णय गरेर हामी क्यानले चाहिँ अब केही दिनबाट नै आगामी सिजनको एनपिएलको लागि क्यानले चाहिँ काम गर्नुपर्छ र गर्ने पनि छ भन्ने म जानकारी गराउन चाहन्छु।
जुन यो एनपिएलमा नेपालको पर्फर्मेन्स रह्यो नि, अब डिपिएल, इपिएल, पिपिएल जस्ता अरू फ्रेन्चाइज खेलहरूमा चाहिँ कस्तो रह्यो नेपालको पर्फर्मेन्स?
अब अन्य लिगको तुलना भन्दा पनि यो एनपिएल आफैमा क्यानको गभर्निङ बडीले गरेको एनपिएल एउटा चाहिँ आधिकारिक लिग हुन्छ। अब यो हामीले अन्य लिगको चर्चा गर्ने भन्दा पनि एनपिएल आफैमा चाहिँ एउटा देशको प्रपर्टी भएको हिसाबले, देशको लिग भएको हिसाबले विशेष गरी हामी एनपिएललाई नै प्रायोरिटी राख्छौँ र अन्य लिगको विषयमा क्रिकेट सङ्घ फेरि छलफल गरेर के गर्ने, कसो गर्ने, घरेलु प्रतियोगिता कसरी गर्ने भन्ने कुरामा क्यानको छलफल र निर्णय पश्चात मात्र थाहा हुन्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपालकै सर्वोत्कृष्ट विश्वव्यापी मञ्चमा छाप बनाउन सफल एनपिएल नेपाल प्रिमियर लिगको चर्चा गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल क्रिकेट सङ्घका प्रवक्ता छुम्बी लामाज्यू। एपी टक टाइमको समय आजको लागि सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।